हेलो गाइस, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि I hope हजुर एकदमै सन्चै, आरामै, सुबिस्ता अनि ह्याप्पी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको माझमा राई सिब्लिङ च्यानलले नयाँ भ्लग लिएर हजुरको सामने आइसकेको छ। अनि त्यही हो, I hope तपाईँहरू सन्चै, आरामै, सुबिस्ता अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला भन्दै आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरले बाहिर टाइटल थम्बनेल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ गाइज। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि पुरानो भ्युवरहरू हुनुहुन्छ भने हाम्रो भ्लग के कस्तो लाग्दैछ कमेन्ट गर्न नबिर्सिनु होला, मेरो एकदमै प्यारो प्यारो भ्युवरहरू। अनि आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरले बाहिर टाइटल थम्बनेल इत्यादि देखेर पनि थाहा पाइसक्नु भइसकेको छ। अनि सो आज चाहिँ नानी र म चाहिँ बजार जाँदैछौँ यता भोजपुर पाँचथरे बजार। आज त्यहाँ चाहिँ हटिया लाग्छ, त्यही भएर हामी चाहिँ यहाँ हतार हतार जाँदैछौँ नानीसँग। के के सामानहरू किनमेल गर्नु छ, अनि त्यो भएको कारणले गर्दाखेरि पनि म जाँदैछु। अनि त्यही हो, अब उहीँ पुगेपछि म देखाउने छु हजुरहरूलाई कस्तो मेला लाग्छ भन्ने कुरा है त। साथीहरू हेर्दै गर्नुहोला, स्टे ट्युन गाइज। यता चाहिँ सबैजनाले बारी जोतेर फिलिली बनाइसक्नु भइसकेको रहेछ, तर पानी नआएर चाहिँ आलुहरू चाहिँ रोप्नु भएको छैन होला जहाँसम्म मलाई लाग्छ।
डर लाग्छ नि तपाईँलाई? म त मर्छु आँखा।
पाला त लु।
होस्। तै पनि हामी गरिब भइरहेको छौँ।
डाँडाभरि के के बनाएको छ यहाँ त
बस्ने होला उ त्यो दुईटा त चाहिँ के हो चेयर जस्तै छ त हौ।
पुरै डाँडाभरि है, त्यो दुई ठाउँ तिन ठाउँ बनाएछ नि।
है उता कुर्सी जस्तै छ है उता त झन्। त्यहाँ स्टार पनि छ। मजै मजै।
धाडे बजार हामी फाइनली छोरीसँग आइपुगेको छौँ। मान्छे चाहिँ छैन रहेछ नि छोरी,
अनि त्यही पनि हामी छिटाएको है,
कोही पनि छैन जस्तो छ मान्छे चाहिँ। हामी चाहिँ फाइनली पाँचथरे बजार आइपुगेको छौँ साथीहरू।
आइसके।
बजार चाहिँ सानो लागिरहेको रहेछ। यहाँ चाहिँ पुरा गाग्रीहरू हामीलाई स्वागतको लागि हेर नानी, गाग्रीहरू पुरा अगाडि राखेको रहेछ। राम्रो राम्रो पाउँदो रहेछ यस्तो गरुवाहरू पनि।
हामी छिटाएको कि ढिला आएको है?
थालीहरूको चाहिँ बजार आउने बित्तिकै आँखा चाहिँ यो ओरेन्ज सुन्तलामा जान्छ जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। मेरो पनि आँखा ठ्याक्कै यहीँ गयो क्या। सुन्तला चाहिँ लानुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ
राम कत्रो ठुलो केला
सुन्तला
छैन यता त, प्याजको बिरुवा त
यहाँ चाहिँ के रहेछ, मर्चा जाँड बनाउने मर्चा पनि पाउँदो रहेछ।
को हो त्यो? ए यो क्रिम
पाँचथरे बजार चाहिँ सानो लागिरहेको छ। भोजपुरे खुकुरी
त्यो चाहिँ के हो?
सुर्ती, बिडी खाने सुर्ती, सुर्ती
लाछा।
नानी
वा कति राम्रो यार।
चटपटे पसल सुन्तला कति राम्रो।
आज कति ठुलो। आज चाहिँ जुन दिन चाहिँ राम्रो छ त्यो दिन पैसै छैन हौ। मसँग त भिखारी रहेछु म त।
को चाहिँ भिखारी रहेछ हौ?
म जुन दिन राम्रो हुँदैन त्यो दिन चाहिँ पैसा हुँदैन, जुन दिन चाहिँ राम्रो हुन्छ त्यो दिन पैसा हुन्छ। नहुने दिन पैसा हुन्छ, हुने दिन पैसा हुँदैन मेरो।
है म चाहिँ प्याजको बिरुवा लिन आएको, खै त प्याजको बिरुवा देख्दिनँ।
प्याज र के हो? के प्याज रहेछ?
माटोको सामान हेर न त्यहाँ
आहा वा त्यो हेर्नु त कति राम्रो। यो हो नि त,
कति राम्रो राम्रो नि। यो तिमीलाई कोकुले यो प्याज र टमाटर लिनु पठाएको होइन?
योभन्दा ठुलो देखिरहन्थेँ नि मैले अघि, तर यही
कहाँ पाउँछ क्या छोरी? पाठा बजार, पाठा बजार।
अनि थोचै दिनमा दिएकैमा भन्थ्यो अरे रानी कि उतै उतै लगेर राख्नु हो कि।
छेमा प्याजको बिरुवा जस्तो छ है।
हजुर
यता त गुम छ।
किन नदिउँ म आज पशु पशु चाहिँ भएको कि म निन्द्राले पनि बिर्सिन्छु।
स्याहार्यो मुठो।
हजुर।
यो दाल चाहिँ कसरी?
दाल यो 80 अरे यो।
चटपटे खान आँटेको नानी र म चाहिँ पाँचधारे बजारमा आएर साथीहरू। खाउलो नानी।
लगिदिने को मान्छे हो र यी अस्ति नाति आइदिएको
मिठो छ?
मिठो छ। तर मेरो लागि चाहिँ पिरो भयो।
पिरो भयो? अझै छोरीले के के किनेको छ, चिप्सहरू किनेको छ। अब हामी चाहिँ घर जानु लागेको साथीहरू। अर्ग्यानिक सामानहरू छ यहाँनिर। कति मजाको काँक्री हो सानो।
कस्तो राम्रो सानो है।
बोक एकछिन पक्र त। कति राम्रो, कति राम्रो भयो भयो दाइ।
कसरी बोक्छ हौ नट यसलाई? हो, त्यस्तै स्टिकर किन्नु पर्थ्यो रहेछ, देखिनँ मैले चाहिँ।
पैसाको नष्ट नकिन्नु।
अनि त्यस्तो देखिनँ नि त। म नभए म पनि किन्थेँ।
देखेन? हो।
यस्तो केटीहरूलाई कपडा राम्रो हुन्छ
के बजार सकिने नि त, भर्खर छ, कति बज्यो?
जाउँ ल।
भर्खरै रहेछ त।
हो र बहिनी,
झर्के थालाहरू कस्तो राम्रो राम्रो।
अनि अब म
बजार चाहिँ सानो लागिरहेको छ, मान्छेहरू चाहिँ अहिले त्यति धेरै यहाँ हुँदैन रहेछ बजारमा साथीहरू। अनि हाम्रो चाहिँ सबै सामानहरू किनमेल गरेर जाँदैछौँ नानी र म चाहिँ।
मेरो त बस्दा पनि खुट्टा दुख्छ।
खुट्टा दुख्यो? ल हिँड ल। नानी र म चाहिँ अब सपिङ गरेर पनि फर्किसकेको छौँ साथीहरू।
यसरी बोक्यो भने त म त मर्नै रहेछु।
फर्किँदैछौँ। बजार घुमेर रहेछ, एक दुईवटा सामानहरू किनमेल गर्नु थियो, अनि किनमेल गऱ्यो अरे। हामी चाहिँ हाम्रो घर जाँदैछौँ। यहाँ मुनि देख्दै गर्नुभएको चाहिँ पाँचधारे बजार हो साथीहरू, भोजपुर पाँचधारे बजार। अनि भरिकन हामी चाहिँ जाँदैछौँ। अब यतापट्टि पर्छ हाम्रो घर चाहिँ। अगाडि अगाडि चाहिँ सिमरन छोरी हिँड्दैछ।
धेरै काम छ यो।
हो र? फाइनली साथीहरू म चाहिँ बजारदेखि घर आइपुगिसकेको छु। हिँड्दा हिँड्दा गरेर बल्ल बल्ल आइपुगेको। घरमा आपा र आमा चाहिँ हुनुहुन्न रहेछ, कतातिर जानुभयो, बाँसको घाँस तान्नु जानुभयो होला। अनि त्यही हो, बजारको यसो अलिअलि थोरै थारै होइन, थोरै थोरै भ्लगहरू खिचेको छु। अनि अब म चाहिँ अब सेकुवा बनाउँदैछु साथीहरू। शारदा राईले कस्तो सेकुवा बनाउँछ हेर्दै गर्नु होला है त साथीहरू, कसरी बनाउँछु। मलाई चाहिँ जाँगर चल्यो नि त ठ्याक्कै। अब घरमा आएर खानासाना बनाउँछु, चाम्रे भात पकाइदिन्छु, गुन्द्रुकको अचार बनाउँछु, अनि त्यस पछाडि सेकुवा बनाउँछु साथीहरू है त। अब लुगासुगा फेर्नु पऱ्यो है, घरमा कोही पनि छैन। अनि अब म चाहिँ बनाउन सुरु गर्छु, हेर्दै गर्नु होला है त साथीहरू। म चाहिँ अब यहाँ चाम्रे भात पकाउन आँटिरहेको छु। मम्मीलाई चाहिँ हिजो चाम्रे भात र गुन्द्रुकको अचार खानु मन लाग्यो भन्दै थियो, अनि भन्नुहुँदै थियो, त्यही भएर यहाँ चाम्रे भात पकाइदिँदैछु बजारबाट हतार हतार आएर साथीभाइहरू। पहाडे चामलको चाहिँ चाम्रे भात एकदम मिठो हुन्छ साथीहरू, अनि त्यही भएर यहाँ बनाउँदैछु म चाहिँ। सेकुवासँग अब यो मुला पनि खानु भनेर लिन आएको छु साथीहरू। यो चाहिँ अस्ति नै रोपेको, मैले रोपेको थिएँ। अनि एउटा चाहिँ टक्क लगेर खाइदिउँ भनेको, कस्तो छ कुनि, कुखुराले त बिझाइ मात्रै गर्दो रहेछ हौ न, जहिले तहिले साथीहरू भिजाइ मात्रै गरेर हेर न सबै फुत्ताएर फुत्ताएर ढुट्टो पारेको रहेछ यहाँनिर चाहिँ, हेरि नसक्नु बनाएछ हौ। मैले चाहिँ त्यसलाई मुला र साग लगेर जाँदैछु। मुला चाहिँ सबै किराले खाएर ढुट्टो बनाएछ हौ साथीहरू। अब यो लगेर धोएर अनि टक्कसँगले सेकुवा बनाउँछु म। ढुङ्गामा पोलेको सुँगुरको मासुसँग चाहिँ हरियो सागपात र यो मुला पनि खाने हो साथीहरू। टक्कसँगले अब म मिलाएर पकाउनेवाला छु है त। चाम्रे बनाइसकेको छु साथीहरू मैले चाहिँ यहाँनिर। अब गुन्द्रुकको अचार बनाउँछु अनि पाक्दैछ। बनाएको छु चाम्रेसँग खानुलाई साथीहरू गुन्द्रुकको अचार। अनि यो चाहिँ ढुङ्गे सेकुवासँग खानुको लागि अचारको पेस्ट बनाएको छु। अनि यहाँ छ हामीसँग थोरै मुला, अनि यहाँ छ चाम्रे साथीहरू, तातो तातो चाम्रे। अब म चाहिँ सरासरी ढुङ्गामा सेकुवा पोल्न आँटिराखेको छु साथीहरू है त। हेर्दै गर्नुहोला म कसरी पोल्छु भनेर है त साथीहरू। यो मासु चाहिँ आलो देख्नुहुन्न तपाईँहरूले, पाकिसकेको जस्तो देख्नुहुन्छ कि यो चाहिँ अस्ति नै फ्राई गरेर राखेको थियो नि त, अनि त्यही भएर यसैलाई पोलेर खान आँटेको क्या साथीहरू। यसलाई हल्का फ्राई गरेर राखेको थियो, अनि त्यही भएर यसलाई चाहिँ फेरि पोलेर खान आँटेको साथीहरू। सुँगुरको मासु चाहिँ भुटेर खाँदा पनि ठिकै, पोलेर खाँदा पनि ठिकै साथीहरू, जे गरेर खाँदा पनि ठिकै। अब म बाहिर लगेर यसलाई चाहिँ अगेनामा लाएर छ्याइँ पोल्छु। पोल्नुलाई मैले रेडी गरिसकेको छु साथीहरू। यहाँ ढुङ्गा चाहिँ हल्का तातिएको छैन रहेछ नि, भर्खर भर्खरै हुँदैछ यहाँ चाहिँ साथीहरू। यहाँ आगो फुकेर अब चाहिँ मम्मीले यहाँ टर्च बाल्नु हुँदैछ, अँध्यारो भएर साथीहरू रात परिसकेको छ, अनि त्यही भएर खाना पस्किँदै थियो साथीहरू। कस्तो बत्ती गयो गयो ठ्याक्कै, बत्ती पो फ्याट्टै गयो गयो। बत्ती आजभोलि एकदमै गइरहेको छ के यतातिर चाहिँ, हाम्रो गाउँघरतिर। पहिला त यस्तो साह्रो त जाँदैन थियो, अहिले त बत्ती एकदमै धेरै गएको गएको गर्दैछ साथीहरू। अनि चाम्रे भात र यहाँ यो पस्किँदैछु, बाहिर मासु पनि पाक्दैछ साथीहरू। बत्तीले चाहिँ यहाँ फेरि धोका दियो क्या। पाक्दैछ साथीहरू, बत्ती गयो खाँदा खाँदै। यहाँ छ हाम्रो चाम्रे भात, खानु ल। चाम्रे भात देखाउनु त मम्मी, खानु ल पुकु पुकु।
खाइँदैछ, मजाले खाइन्छ नि।
मासु यहाँ पड्किँदैछ साथीहरू। आगो सानो भयो के हो मम्मी? पल्टाउँदैछु मासु चाहिँ म साथीहरू। ढुङ्गे सेकुवा बोसो जति सबै बगेर गइसक्यो है। यस्तो दुःखले बनाउँदैछु म चाहिँ। मिठो छ मम्मी? हुन्छ। मासु एक बाइट खानु त ख्वाप्पै मम्मी, अचार लाएर गम्मै खानु त। यो नि त खुवाइ। ढुङ्गा सेकुवा बनाएर दिँदैछु साथीहरू आमा र बाबुलाई मैले चाहिँ। मेरो चाहिँ यहाँ छ भात, यहाँ छ फेरि एकदमै खतरा। यहाँ मेरो भागको चाहिँ यता छ साथीहरू। हाम्रो बा चाहिँ यहाँ अन्डा खाने अरे मासु भइ भइ पनि साथीहरू, त्यही भएर यहाँ चाहिँ म चाहिँ पकाइदिँदैछु, ढुङ्गामै दाम दिँदैछु। यहाँनिर तातिएको छ भनेर यो ढुङ्गा। अब यहाँ शारदा राईले यहाँ यस्तो खतरा खाइदिन्छ कि साथीहरू, पोर्क मासु, सुँगुरको मासु। यो मुला, खाएपछि गजबले खानुपर्छ धेरै हो अमिलो निम्बु। ल।
के भयो?
भुइँमा झर्दैछ है। यो अमिलो बिहान ल्याउनु भएको हो सिसामा खानु।
तितो भएको छैन।
तितो त भएको छैन।
मिठो खाने मेरो।
खट।
ए, थापिदिए त हुन्छ।
यता देखाउनु न बा।
डढिसक्यो उहाँ, डढेर गरिसक्यो।
भयो नि, त्यो भन्नु मम्मीलाई दिनु। साथीहरू, हिजो चाहिँ भोजपुर पाँचधारे बजार पनि गइयो होइन, अनि घरमा आएर ढुङ्गे सेकुवाहरू पनि बनाएर खायो। अनि पछि चाहिँ मैले चाहिँ बेलुका चाहिँ भ्लग इन्डिङ गर्नै पाएन के के भएको काममै व्यस्त भएँ यताउता बनाएर खाँदाखेरि, अनि त्यो भएर भ्लग इन्डिङ गर्नु पाइनँ। अनि अहिले चाहिँ बिहान भइसकेको छ, अनि त्यही भएर अहिले म चाहिँ भ्लग चाहिँ इन्डिङ गर्दैछु। अनि त्यस्तै छ साथीहरू होइन, त्यही हो, हाम्रो भ्लग हेरेर इन्जोय लिनुभयो होला। त्यही हो, भोजपुर पाँचधारे बजार गएँ, ढुङ्गे सेकुवाहरू बनाएर खाएँ, मेरो दिन चाहिँ त्यसरी नै बित्यो, रात पऱ्यो होइन। अनि हाम्रो भ्लग हेरेर इन्जोय लिनुभयो होला। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अब मेरो भ्लगलाई चाहिँ म यहाँ इन्डिङ गर्न चाहन्छु र फेरि पनि अर्को नयाँ भ्लग लिएर आइ नै हाल्नेछु। र आजको लागि चाहिँ bye bye guys, see you next vlog है त।